आदरणीय प्रभुको दास दासी सम्पूर्णमा प्रभु येशूको नाममा जय मसीह। प्रभुको उपस्थिति हाम्रो बीचमा छ, आमेन। उहाँको आत्माको मण्डलो हाम्रो बीचमा छ। आउनुहोस्, हाम्रो एकछिन हामी आँखा बन्द गरौँ। म जहिले पनि भन्ने गर्छु, the presence of God comes with the purpose. प्रभुको उपस्थिति उद्देश्यमा आउँछ, तपाईँलाई हिल गर्नका लागि, तपाईँलाई छुनको लागि, तपाईँलाई बदलाउनको लागि। परमेश्वरको उपस्थिति त्यत्तिकै आएर उहाँ त्यत्तिकै घुमेर जानुहुन्न, तर his presence comes with purpose. हाम्रो आँखा बन्द गरौँ यस घडी। Thank you, Holy Spirit. Lord, your presence is here and we honor your presence. हामी तपाईँको उपस्थितिलाई हामी आदर गर्छौँ। तपाईँको आत्माको मण्डलाउलाई प्रभु हामी आदर गर्छौँ। तपाईँले आफ्नो छोराछोरीलाई छोइराख्नु भएको छ। तपाईँ पवित्र आत्माले हाम्रो हृदयलाई छोइराख्नु भएको छ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Jesus. Thank you, Lord. पवित्र आत्मा, यही उपस्थितिमा, यही महिमामा, यही ग्लोरीमा पवित्र आत्मा हामीलाई राख्नुहोस्। अनि प्रभु, हामी त जसरी प्रभु पत्रुसले प्रचार गर्दै थिए प्रभु, प्रचार गर्दै गर्दा तपाईँको आत्मा चाहिँ ओर्लनु भयो अनि तपाईँ पवित्र आत्माले मानिसहरूलाई भर्नुभयो। Lord, we expect the same thing today. प्रभु, हामी त्यही कुरा हामी आज चाहन्छौँ। Holy Spirit, तपाईँले हस्तक्षेप गर्नुहोस् आज। Thank you, Lord. Your presence. Your presence, Lord. Thank you. प्रिय मण्डली, तपाईँ धेरै भत्केर आउनुभएको छ होला। यति साह्रो शक्तिशाली रूपमा प्रभुको उपस्थिति बगिराखेको छ। I feel that म त्यो उपस्थितिले सेन्स गर्दैछु। म आमेन गर्नु खोज्दैछु, तर कोही व्यक्ति तपाईँहरू यहाँ हुनुहुन्छ, भत्केर आउनुभएको छ, तर God is restoring you. तपाईँलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। I try to stop. म रोकिनु खोज्दैछु, तर यति साह्रो शक्तिशाली उहाँको आत्मा बग्दै हुनुहुन्छ। Oh Lord, what a wonderful Jesus you are. Yes. Yes, Lord. Wow. What a wonderful Jesus. प्रभु, हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ। Oh God, we love you. हामी तपाईँलाई माया गर्छौँ। तपाईँ बग्नुहोस्, छुनुहोस् आफ्नो छोराछोरीलाई, भर्नुहोस् आफ्नो छोराछोरीलाई। Thank you. Thank you, Lord. तपाईँहरूले जे बोल्न चाहँदै हुनुहुन्छ, पवित्र आत्मा मलाई अनि हामी सबैलाई तपाईँको आत्माले भर्नुहोस्। हामी जस्तो आएको छौँ प्रभु, हामी त्यस्तै फर्किन चाहँदैनौँ, तर लर्ड, हामीलाई छुनुहोस्। तपाईँ पवित्र आत्माले अब हामीलाई भर्नुहोस्। हामी तयारी छौँ। Thank you. सबै महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। हालेलुया। र प्रभुको उपस्थिति यति साह्रो शक्तिशाली रूपमा बगिराखेको छ। आमेन। आज म तपाईँलाई एउटा के म लामो वचन बोल्ने छुइनँ, हामी अन्तिम प्रार्थनामा जानेछौँ। सायद तपाईँलाई यहाँ टपिक रहनेछ। पावलले एफिसको चर्चलाई एउटा आज्ञा दिएका छन्। त्यो आज्ञा चाहिँ be filled with the Spirit. Ephesians चर्चलाई पावलले एउटा आज्ञा दिएको छन् कि तिमीहरू दाखमद्यले होइन, तर पवित्र आत्माले भरिपूर्ण हौ। Be filled with the Spirit. Be भन्नु बित्तिकै नि कमान्डमेन्ट हो, एउटा कमान्ड हो। पावलले एफिसी चर्चलाई एउटा आज्ञा दिएका छन्, तिमीहरू पवित्र भरियौ। Be filled with the Spirit. प्रिय, थाहा छ, पवित्र आत्माले भरिनु चाहिँ नि, पवित्र आत्माले भरिनु। प्रिय, जब यो एउटा चाहिँ मण्डलीलाई पावलले सजेसन दिएको होइन, यो चाहिँ जस्ट एउटा सजेसन होइन, कमान्डमेन्ट। उसले भन्दैछ, मण्डली तिमीहरू चाहिँ पवित्र आत्माले भरियो, बी फिल्ड। न आज यो चर्चहरूमा प्रियमा, this present चर्चेसहरू चाहिँ पवित्र आत्माले भरिनु आवश्यकता छ। यदि एउटा विश्वासी शक्तिशाली जीवन जिउने हो भने नि, we need the Holy Spirit. हामीलाई पवित्र आत्माको खाँचो पर्छ। अझ धेरै चर्चेसहरू सुकेर गइराखेको छ। वाइ? किनभने मण्डलीले पवित्र आत्मा ठाउँ नदिएको कारण, पवित्र आत्मालाई ठाउँ नदिएको कारणले गर्दाखेरि मण्डलीको तालाहरू लागिराखेको छ, मण्डलीहरू सुकेर गइराखेको छ। तर एउटा विश्वासी शक्तिशाली जीवन जिउने हो भने चाहिँ हामी पवित्र आत्माले भरिनु आवश्यकता छ। पवित्र आत्माको शक्तिलाई हामी भरिनु आवश्यकता छ। पवित्र आत्माको आगोले हामी खारिनु आवश्यकता छ। Even Jesus was filled with the Spirit. जब तपाईँ र म आज लुका 4:1 पद हेर्छौँ, पवित्र आत्मा सुद्धा पवित्र आत्माले भरिनु भयो। से पवित्र आत्मालाई त, आज येशूलाई त पवित्र आत्माको खाँचो थियो भने how much do we? हामीलाई झन् कतिको आवश्यकता छ पवित्र आत्मा? पवित्र आत्मा तपाईँ र मलाई कतिको आवश्यकता छ प्रिय मण्डली? त्यही भएर नि येशूले चेलाहरूलाई यरूशलेममा आज उहाँले प्रतिज्ञा गर्नुभयो, तिमीहरू यो ठाउँबाट कहीँ पनि नजाऊ। किन Jesus knew the power of the Holy Spirit. किन पवित्र आत्मा मण्डलीलाई चाहिन्छ भन्ने कुरा येशूलाई थाहा थियो। त्यही भएर येशूले प्रतिज्ञा गर्नुभयो, पवित्र आत्मा म नपठाउन्जेलसम्म तिमीहरू के गर, यहीँ बसिराख। अरे मण्डलीलाई पवित्र आत्मा चाहिँदैन थियो भने किन येशूले प्रतिज्ञा गर्नुहुन्थ्यो? Why Jesus had to promise? किन यसलाई आज प्रतिज्ञा गर्नु पर्थ्यो? हामीलाई पवित्र आत्मा चाहिन्छ र यसले प्रतिज्ञा गर्नुभयो त। आमेन। प्रिय, आज चर्चलाई, तपाईँ र मेरो व्यक्तिगत जीवनलाई पवित्र आत्माको खाँचो पर्छ। त्यही भएर येशूले चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो, तिमीहरू यो ठाउँ यरूशलेमबाट कहीँ पनि नजाऊ, जबसम्म म पवित्र आत्मालाई पठाउँदिनँ तिमीहरू कहीँ पनि नजाऊ। अनि जब पेन्टेकोस्टको दिन आयो, पवित्र आत्माले भरिए। अनि पवित्र आत्माले भरिँदै गरिसकेपछि नि फेरि चुप लागेर चाहिँ बसेन नै, पत्रुस र यूहन्ना बाहिर निस्के, मन्दिरभित्र जाँदै थिए। मन्दिरको ढोकामा जाँदै गर्दाखेरि एउटा लङ्गडोलाई प्रेरित 3 अध्यायमा आएर, जब पवित्र आत्माले आज जब चेलाहरू भरिए अनि भरिसकेपछि चाहिँ चेलाहरू बाहिर निस्के सेवकाईको लागि। प्रिय, आज तपाईँहरूमा पवित्र आत्मा भरिनको लागि चाहिँ नि त्यत्तिकै खाटमा सुतिरहनुको लागि होइन। हामी पवित्र आत्माले जब हामी भरिन्छौँ, हामी बाहिर निस्किनुपर्छ। प्रेरित 4:31 पदले भन्छ, पत्रुसले जब प्रचार गर्दै थिए, पवित्र आत्माले पत्रुस भरिए। हेर्नुहोस् है, पत्रुस अगाडि भरिएको थियो, तर फेरि 4 अध्यायमा आएर पवित्र आत्मा आउनुभयो अनि भर्नु आज पत्रुस भरिएको छ। इनफिलिङ र ड्वेलिङ भनेको चाहिँ डिफ्रेन्ट वर्ड हो। यो चाहिँ हामी विश्वासीलाई पवित्र आत्माले भरिरहनु खाँचो पर्छ। हामी विश्वास गरिसकेपछि पवित्र आत्मा हामी बास गर्नुहुन्छ, त्यो चाहिँ ड्वेलिङ हो। तर एउटा विश्वासीलाई चाहिरहन, भरिरहनको लागि चाहिँ हामीलाई पवित्र आत्मा खाँचो पर्छ। जब पत्रुसले प्रेरित 4 अध्यायमा आएर प्रचार गर्दै थिए, 31 अध्यायमा आएर त लेखिएको छ, पत्रुस चाहिँ शक्तिशालीमा साहससँग भन्छ, बोल्ड। र तपाईँलाई प्रचार गर्न डर लाग्छ? डरको आत्मा होइन प्रिय मण्डली। जब हामी पवित्र आत्माले भरिन्छौँ, शक्तिको आत्मा आउनुहुन्छ। हालेलुया। हामी शक्तिलाई भरिसकेपछि हाम्रो जीवनमा त शक्ति बग्नुपर्छ। त्यो बेला पवित्र आत्मा भरिएको त। र आज हामी पवित्र आत्माले नि हामी आफै भरिएका छौँ भने चाहिँ, हामी आफ्नै कुराले हामी भरिएका छौँ भने चाहिँ आज हामी खाली गरौँ, हामी प्रार्थनासहित बसौँ। पवित्र आत्मा मलाई आज एम्टी बनाउनुहोस्। यदि मेरो कुराहरू, मेरो आज हामीले बिहान सुन्दै थियौँ प्रभुको दासीबाट वचन, हाम्रो हृदयमा प्रभु तपाईँको विरुद्धमा केही छ भने त्यही भएर दाउदले भजन सङ्ग्रहको पुस्तकमा आउरूलाई 139 23 र 24 मा उसले प्रार्थना गर्छ, ओ गड सर्च मी, मलाई जाँच्नुहोस्। हामीले भन्नुपर्छ। फेरि दाउदले उसले प्रार्थना गर्छ, लोर्ड सर्च मी, ममा के छ? यदि तपाईँको विरुद्धमा केही कुरा छ भने लोर्ड हटाइदिनुहोस्। फेरि मत्तीको 15:13 अध्यायमा आएर यसले भन्नुभयो, पिताले नरोप्नु भएको हरेक बोटहरू उखेलिनेछ। परमेश्वर तपाईँ मेरो जीवनमा नरोप्नु भएको बिरुवाहरू चाहिँ आज उखेलिनुपर्छ। अनि हामी पवित्र आत्माले भरिएर हामी फर्किनुपर्छ। आमेन, हालेलुया। र why do I need to be filled? म किन भरिन आवश्यकता छ? एउटा विश्वासी किन परमेश्वरको आत्माले, पवित्र आत्माले भरिन आवश्यकता छ त? एउटा कुरा, पवित्र आत्माले तपाईँ हामीलाई कन्भिक्ट गर्नुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा बिनाको मान्छेले पाप गरिरहन्छ, तर पवित्र आत्मा भरिएको मान्छेले चाहिँ नि पवित्र आत्मा डाइरेक्सन दिनुहुन्छ। तपाईँले गल्ती गर्न खोजेको बेलामा नि तपाईँलाई पवित्र आत्मा कन्भिक्ट गर्नुहुन्छ, हे यो गल्ती हो है, यसलाई नछो, टच नगर। पवित्र आत्मा हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। यूहन्ना 16:8 पद अनुसार हामीलाई उहाँले पश्चातापमा डोर्याउनुहुन्छ, उहाँले हामीलाई कन्भिक्सनमा हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। सी पवित्र आत्मा तपाईँ र मलाई कति साह्रो खाँचो पर्छ, के बोल्नु पर्ने हो के नबोल्नु पर्ने हो, पवित्र आत्माले हामीलाई कन्भिक्सन दिनुहुन्छ। तपाईँलाई गल्ती काम गर्ने बेलामा नि पवित्र आत्मा ढक्कै फिजिकलमा देखा परेर रोक्नुहुन्न क्या हो, तर उहाँलाई आवाज दिनुहुन्छ, हे त्यो नगर, त्यो गल्ती छ। धेरैचोटि त्यस्तो भएको छ मेरो जीवनमा। म एकचोटि होम डिपो गएको थिएँ, होम डिपोमा $99 परेको कार्पेटलाई मैले त 20 रुपियाँमा दियो, ए डिस्काउन्ट होला भन्ने भयो। तर त्यहाँ भर्खर त्यहाँ काउन्टरमा काम गर्ने मान्छे भर्खर नयाँ रहेछ, म त खुसी भएर बाहिर गएँ, ए 20 रुपियाँ पाइयो 100को कार्पेट भनेर गयो। तर बाहिर जब म निस्केँ बाहिर, यति साह्रो मेरो हृदय अशान्ति भयो, यति साह्रो मेरो हृदय पोल्यो। मेरो श्रीमती र म गएको थियौँ, हाम्रो यति साह्रो अशान्ति भयो, हाम्रो हृदय पवित्र आत्मा दुखित भयो जस्तो भयो। अनि थाहा छ, हामी फर्क्यौँ, यो मलाई सही लागेन, मलाई यस्तो भइराखेको छ, हाम्रो सस्तोमा त पायौँ त, this is not right. हामी गयौँ अनि त्यहाँको काउन्टर, त्यहाँको पुरानो मान्छे काम गर्ने सोध्यौँ, यो कार्पेट यतिमा छ त? हामीले यतिमा दियो। उसले भन्यो ओरिजिनल प्राइस 99 नै हो है। अनि हामीले हेर्नुहोस् है, अनेस्टीको 99 के हो, तर तपाईँहरू अनेस्ट भएको कारणले गर्दाखेरि यतिमै तपाईँहरूले लानुहोस्। हाम्रो हृदय कति शान्ति भयो त्यतिखेर। अनेस्टीमा प्रभुले जहिले काम गर्नुहुन्छ। आमेन, हालेलुया। किन पवित्र आत्मा हामीलाई चाहिन्छ? किन भरिन आवश्यक छ? Empower, to empower us. हामीलाई शक्तिशाली जीवन जिउनको लागि पवित्र आत्मा, एफिसी 3:16 पद अनुसार हामीलाई पवित्र आत्मा चाहिन्छ। तपाईँ प्रार्थनामा साँच्चै शक्तिशाली तपाईँ जीवन, प्रार्थनाको जीवन जिउन चाहनुहुन्छ भने चाहिँ नि we need the Holy Spirit. हामीलाई पवित्र आत्मा चाहिन्छ मण्डली। त्यही भएर येशूले प्रतिज्ञा गर्नुभएका चेलाहरूलाई, अरे पवित्र आत्मा चाहिँदैन थियो भने किन येशूलाई प्रतिज्ञा गर्नुहुन्थ्यो भन्नुहोस् त? कमन सेन्स हो क्या यो, सेन्स यो कमन इजी हो यो, यसलाई बुझ्न सक्ने एकदम इजी हो। किन येशूले प्रतिज्ञा गर्नु पर्थ्यो त? यदि हामीलाई पवित्र आत्मा चाहिँदैन थियो भने किन येशूले प्रतिज्ञा गर्नु पर्थ्यो त? हामीलाई चाहिन्छ र येशूले प्रतिज्ञा गर्नुभयो त? किनभने शक्तिशाली जीवन जिउन चाहिँ हामी विश्वासीलाई चाहिन्छ। हालेलुया। टु अन्डरस्ट्यान्ड परमेश्वर साँच्चै प्रभु, आज तपाईँ र म नि येशूलाई, आज धेरै मानिसले येशूलाई सुनेको मात्रै छ तर जानेको छैन। किन जानेको छैन? किनभने हामीलाई येशूलाई जान्नको लागि त नि पवित्र आत्मा पो चाहिन्छ त। पहिलो कोरिन्थी 2:11 पढौँ त, यो चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। पहिलो कोरिन्थी 2:11। Thank you Holy Spirit. पहिलो कोरिन्थी 2:11 पद। साँच्चै हामी येशूलाई नि हामी जान्न चाहन्छौँ भने चाहिँ परमेश्वरको आत्मा हामीलाई चाहिन्छ। हामी धेरैचोटि परमेश्वरको वचन पढ्दाखेरि हामी बुझ्दैनौँ। किन? हामीलाई परमेश्वरको वचन बुझ्नको लागि पनि पवित्र आत्मा चाहिन्छ। किन प्रभुको जिउँदो वचन यहाँ लेखिएको छ 2:11 मा, किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले पनि बुझ्न सक्दैन। सक्यो, डन। पवित्र आत्माले हामीलाई येशूलाई अझै जान्नको लागि, रियलमा जान्नको लागि चाहिँ पवित्र आत्माले हामीलाई पुस गर्नुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्माले नि कहिले पनि हामीलाई पापमा चाहिँ डोर्याउनु। जब हामी परमेश्वरको आत्माले भरिन्छौँ, परमेश्वरको आत्माले कहिले पनि ढाँट्न लाउनुहुन्न, किनभने त्यो परमेश्वरको विरुद्धमा हो। परमेश्वरको पवित्र आत्माले हामीलाई कहिले पनि रङ बाटोमा हिँड्न लाउनुहुन्न। हामी साँच्चै येशू, तपाईँ र म येशूको नजिक भएर येशूलाई अझै हामी जान्न, गहिरो रूपमा हामी जान्न चाहन्छौँ भने चाहिँ नि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। We need the Holy Spirit. हामी पवित्र आत्माले भरिन आवश्यकता छ। पवित्र आत्मा भरिन आवश्यकता छ मण्डली। चाहिँ परमेश्वरको वचनलाई नि, परमेश्वरको वचनलाई बुझ्नको लागि पनि नि पवित्र आत्मा हामीलाई चाहिन्छ। पवित्र आत्माको रोल्स, भाइटल्स रोलहरू धेरै छ, कति हो कति छ। तर आज म तपाईँहरूलाई केही कुरा म भन्न चाहन्छु, किन पवित्र आत्माले हामी भरिन आवश्यकता छ भन्दाखेरि नि हामी साहसी हुनको लागि। तपाईँलाई प्रचार गर्न डर लाग्छ? We need the Holy Spirit. किनभने नि प्रेरित 4:31 पदमा पत्रुसले प्रचार गर्दै गर्दाखेरि पवित्र आत्मा ओर्लिनु भयो, भरिसकेपछि उसले साहससँग प्रभुको वचनलाई प्रचार गरे भन्छ। हामी साहसी बन्नको लागि पवित्र आत्मा हामीलाई खाँचो पर्छ। पवित्र आत्मालाई भरिन आवश्यकता पर्छ हामीलाई साहसी बनाउनको लागि। आमेन। यूहन्ना 16:13 पद अनुसार हामीलाई सत्यतामा डोर्याउनको लागि पवित्र आत्माले त लेखेको छ, जब सत्यताको आत्मा आउनुहुन्छ तिमीहरूले सत्यतामा डोर्याउनु हुनेछ। हामीलाई सत्यतामा डोर्याउनको लागि मण्डलीमा धर्मगुरुजनहरू हुनुहुन्छ, तर यो संसारमा यति साह्रो रफ्तार कुदिराखेको छ, यति साह्रो फल्सका कुराहरू आइराखेको छ, तर सत्यतामा डोर्याउनु हुने हामीलाई पवित्र आत्मा चाहिन्छ है। हामीलाई पवित्र आत्मा चाहिन्छ। हामीलाई सिकाउनुहुन्छ। यूहन्ना 14:26 पद अनुसार हामीलाई सिकाउनुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ। हामीलाई सल्लाह चाहिन्छ, सल्लाह चाहिन्छ। जहिले पनि हामीले केही गर्नुभन्दा अगाडि हामीले जब प्रार्थना गर्छौँ, हामी सल्लाह खोज्छौँ पवित्र आत्माबाट। थाहा छ, परमेश्वरको सल्लाहले जहिले पनि विजयमा हामीलाई डोर्याउँछ। आमेन। अर्को तपाईँ र मलाई इक्विप गराउँदछ, हामीलाई परमेश्वरको राज्यमा बनाउने कामहरू गर्दछ पवित्र आत्माले। पहिलो कोरिन्थी 12:7 पद अनुसार हामीलाई पवित्र आत्माले उहाँको राज्यको लागि हामीलाई बनाउनुहुन्छ, हामीलाई साहसी बनाउनुहुन्छ है, उहाँको वचन बुझ्नमा हामीलाई सहायता गर्नुहुन्छ। कसले? पवित्र आत्माले। अनि हामीलाई पवित्र आत्माले अभिषेक गर्नुहुन्छ। प्रेरित 10:38 पद अनुसार पवित्र आत्माले हामीलाई उहाँको पर्पोजको लागि, उहाँको राज्यको लागि हामीलाई अभिषेक गर्नुहुन्छ। He anoints us. हामीलाई अभिषेक गर्नुहुन्छ। हामी किन पवित्र आत्माले भर्नु आवश्यकता छ भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ कि आज पवित्र आत्माले हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। के गल्ती गर्दाखेरि तपाईँलाई अशान्ति हुन्छ भने चाहिँ नि त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई झस्काउनु भएको। तैँले गल्ती गरिस्, पश्चाताप गर, पश्चाताप गर। हेर्नुहोस् है, ट्रिनिटी, त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा, तर यी व्यक्तित्वको आफ्नै काम छ क्या। यूहन्नाको पुस्तकमा लेखिएको छ, पिताबाट जे आउँछ पुत्रमा, अनि पुत्रले सुनिसकेपछि पवित्र आत्मामा दिनुहुन्छ, अनि पवित्र आत्माले मण्डलीमा घोषणा गरिदिनुहुन्छ। चाहिँ आफ्नो रोल छ। पवित्र आत्माले तपाईँ र मलाई येशूको नजिक र पश्चातापमा डोर्याउने काम गर्नुहुन्छ। हेर्नुहोस् त, पवित्र आत्मा हामीलाई कति साह्रो जरुरत छ क्या। हामी एउटा विश्वासी शक्तिशाली जीवन साँच्चै एउटा पवित्र, हामीले आज बिहान सुन्ने पवित्र जीवन हामी जिउने हो भने चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माको शक्तिलाई हामी भर्नु आवश्यकता छ। अनि त्यो चाहिँ फेरि भर्नको लागि चाहिँ मैले भर्ने होइन, कुनै पनि धर्मगुरुजनहरूले भर्ने होइन, त्यो चाहिँ डाइरेक्ट पवित्र आत्मा आउनुहुने हो अनि उहाँले नै भर्ने हो। हालेलुया। अब हेरौँ, म सक्न आँटेँ है। How do I be filled? म अब कसरी भरिनु भन्ने कुराहरू हुन्छ। म कसरी भरिनु भन्ने प्रश्न एउटा बुँदा म तपाईँलाई दिन चाहन्छु। आफूलाई रित्याउनुहोस्, आफूलाई एम्प्टी गर्नुहोस्। त्यही भएर म तपाईँलाई भन्दैछु, पश्चाताप गर्दै, मेरो कुराले म भरिएको छु भने, मेरो आफ्नै कुराले म भरिएको छु भने, मेरो आफ्नै सोचले म भरिएको छु भने प्रभु मलाई एम्प्टी गर्नुहोस्, तपाईँको लागि म ठाउँ बनाउँछु। त्यो ठाउँ बनाउने काम चाहिँ प्रिय तपाईँको हो। पवित्र आत्मा आएर दाममाम डुङडुङ पारेर खोल्नुहुन्न उहाँले। तर जब तपाईँ उहाँलाई पर्मिसन दिनुहुन्छ, हेर्नुहोस् है, यदि तपाईँको घरमा आएर कसै ढकढक गर्दैछ, तर यदि तपाईँले त्यो ढोका खोल्नु भएन भने त्यो व्यक्ति फर्केर जान्छ। त्यो प्रकाश 3:20 अध्यायमा आएर त्यही कुरा लेखिएको छ, ढकढक्याउने कुराहरू। अनि यदि कसैले ढोका ढकढकाउँदैछ भने जब हाम्रो हृदय हामी खोल्छौँ, उहाँभित्र आउनुहुन्छ अनि हामीसँग भोजन दिनुहुन्छ। अनि त्यो भोजन चाहिँ नि प्रिय उहाँ परमेश्वरको वचन। आमेन, हालेलुया। आफूलाई रित्याउनुहोस्, पश्चाताप। म कसरी भरिन सक्छु त भन्दाखेरि, कसरी पवित्र आत्मा मलाई भर्नुहुन्छ भन्दाखेरि चाहिँ नि आफूलाई पहिला रित्याउनुहोस्। प्रेरित 2:38 पद अनुसार पश्चाताप, रिपेन्टेन्स is very important. पश्चाताप चाहिँ एकदम महत्त्वपूर्ण हो मण्डली। पश्चाताप भनेको नि नम्र हो क्या। प्रभु म केही पनि होइन तपाईँ बिना, Here I am Lord. तर यशायाले भने परमेश्वरमा, प्रभु म यहाँ छु, म यहाँ छु प्रभु। प्रेरित 2:38 पद अनुसार हामीले पश्चाताप गर्नुपर्छ। यदि हामीले परमेश्वरको विरुद्धमा कुनै काम गरेका छौँ भने, यदि पवित्र आत्मालाई हामीले दुखित पारेका छौँ भने, यदि पवित्र आत्मा हामीले निभाएका छौँ भने प्रभुलाई भन्नुपर्छ, प्रभु मैले गल्ती गरेँ। है, हामी मानिसलाई नि सरी भन्न कति सजिलो हुन्छ, तर धेरैचोटि हामी पश्चाताप गरेर फर्किन धेरै गाह्रो हुन्छ। हामी प्रभुलाई भनौँ, I am sorry Lord, मलाई क्षमा गर्नुहोस्। जति तपाईँको हृदय तपाईँ तयारी बनाउनुहुन्छ नि, तयारी हृदयमा प्रभुले भर्नुहुन्छ। त्यो तृषित हृदयलाई प्रभुले भर्नुहुन्छ। हालेलुया, हालेलुया। हम्बल, उहाँमा नम्र भएर आउनुपर्छ। है, नम्र हामीले भन्नुपर्छ। अघि मैले भन्दै थिएँ नि, भजन सङ्ग्रह 139:23 र 24 पदमा दाउदले प्रार्थना गर्यो, प्रभु मलाई जाँच्नुहोस्, ममा केही कमी कमजोरी छन् भने निकालिदिनुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। हामीले प्रभु भन्नु, प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदय तपाईँसँग कस्तो छ, मलाई जाँच्नुहोस्। अन्तिममा मैले पहिलो भने तपाईँलाई पश्चाताप, नम्र र अन्तिममा आक्स, सोध्ने, माग्ने। लुका 11:13 पद हामी सबैले खोलौँ। लुका 11:13 पद अनुसार फेरि माग्नलाई नि जे पनि छ। आमेन। माग्नलाई नि जे पनि छ मण्डली, एभाइलेबल छ। माग्नलाई प्रभुले दिनुहुन्छ। साँचो हृदयले हामीले प्रभुलाई मागेको छ भने नि उहाँले दिनुहुन्छ। लुका 11:13 पदमा लेखिएको छ, अरे तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन। हेर्नुहोस् त, अरे हामी दुष्ट भएर पनि त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौँ भने पिताको नाउँमा माग्नेहरूलाई पवित्र आत्मा कति बढी गरेर उहाँले दिनुहुन्छ। हेर्नुहोस् त, माग्नेलाई जे पनि छ, माग्नेलाई सबै कुराहरू एभाइलेबल छ। फेरि पवित्र आत्मा हामीलाई चाहिन्छ। हाम्रो गाइडेन्स हो क्या उहाँ, हाम्रो स्पिरिचुअल लाइफमा, हाम्रो जीवनको क्षेत्रहरूमा हामीलाई लिड गर्ने, उहाँको धार्मिकतामा, पवित्रतामा हामीलाई डोर्याउने चाहिँ नि पवित्र आत्मा हो। त्यो जिम्मेवार येशूले पवित्र आत्मालाई दिनुभएको छ। त्यो भएर उहाँले पवित्र आत्मा पठाइदिनु भयो हाम्रो विश्वासीको लागि। माग्ने। अब अन्तिममा साइन, पवित्र आत्माले भरिएको चिन्हहरू चाहिँ अब के के हो त? पवित्र आत्माले भरिएको चिन्हहरू के के हो? पहिलो कुरो परमेश्वरको भय उत्पन्न हुन्छ। आमेन। परमेश्वरको डर, परमेश्वरप्रतिको भय उत्पन्न हुन्छ। आज्ञाकारिताको जीवन उत्पन्न हुन्छ। किनभने अरे परमेश्वरको वचन लेखेको छ प्रेरित 2:42-43 पद अनुसार, जब पवित्र आत्माले प्रेरितहरू भरिए, 43 पदमा लेखिएको छ भय उत्पन्न भयो। हेर्नुहोस् त, एउटा व्यक्ति नि यतिखेर मात्रै परमेश्वरको डर र भयमा जीवन जिउँदो रहेछ क्या, जब त्यो व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ। पवित्र आत्माले भरिएको व्यक्तिलाई नि घरि न घरि दशांश हाल न हौ हाल भन्नु पर्दैन। अरे परमेश्वरको वचन पालन गर न, सङ्गति आउन भन्नु नपर्दो रहेछ क्या। जब प्रेरितहरू पवित्र आत्माले भरिए, एक ठाउँ भेला हुन्थे, रोटी भाँच्थे, अनि परमेश्वरको भय उत्पन्न सुरु भयो। हेर्नुहोस् त, पवित्र आत्माले भरिसकेपछि मात्रै नि एउटा व्यक्ति एउटा क्रिस्चियन जीवन, आज्ञाकारिताको जीवन जिउँदो रहेछ, विश्वासयोग्यको जीवन जिउँदो रहेछ। यो चाहिँ एउटा साइन हो, एउटा चिन्ह। अर्को, म भन्ने शब्द जाँदो रहेछ क्या हो। जब नि पावलको हो प्रभु येशूसँग जम्का भेट भयो नि, उसले म भन्ने शब्द कहिले हरायो? अनि उसले त गलासीको पुस्तकमा 2:20 आएर भन्छ, म क्रुसमा टाङ्गे। म भन्ने शब्द क्रुसमा टाङ्गिएछ। जब पावल पवित्र आत्माले भरिए, जब येशूसँग पवित्र आत्मासँग येशूसँग जब पावलको झम्का भेट भयो, म भन्ने शब्द हराउँछ। म, म, यता पनि म, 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 म भन्ने शब्द चाहिँ क्रुसमा टाङ्गिँदो रहेछ, क्रुसमा टाङ्गिन्छ। म भन्ने शब्द त्यो व्यक्तिले यतिखेर मुखबाट हटाउँछ जब पवित्र आत्मा त्यो व्यक्ति भरिएको हुन्छ। अर्को, पवित्र आत्माको फलहरू देखा पर्न सुरु गर्छ। अनि यो पवित्र आत्मा, जब म यो हेर्दै थिएँ नि, पवित्र आत्माको फल त तपाईँ र मेरो त चरित्रमा बनिन सुरु गर्दो रहेछ। जब हामी पवित्र आत्माले भरिन्छौँ, परमेश्वरको आत्माले हामी भरिन्छौँ, अनि गलाती 5:22 र 23 पद त हाम्रो जीवनबाट देखा पर्न सुरु गर्दो रहेछ। अनि पवित्र आत्माको फल फेमस भर्स यो सबैलाई थाहा छ। पवित्र आत्माको फलहरू प्रेम, दया, भलाइ है। जब हामी पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्माको फलहरू देखा पर्न सुरु गर्छ। मानिसले तपाईँको जीवनमा प्रेमका कुराहरू देख्न सुरु गर्छ, भलाइका कुराहरू गर्न देख्न सुरु गर्छ, आनन्दको कुराहरू देख्न सुरु गर्छ। प्रिय, थाहा छ, पवित्र आत्माले भरिएको व्यक्ति सबै अवस्थामा आनन्दित हुन्छ क्या। किन यो त फल हो नि त, यो त फल हो नि त, fruit of the Holy Spirit, पवित्र आत्माको फल हो आनन्द, जोय, रिजोइस भन्ने कुराहरू चाहिँ पवित्र आत्माको फल हो। अनि हामी सबै परिस्थितिमा हामी आनन्दित हुन सक्छौँ। हालेलुया, हालेलुया। र तपाईँ र मेरो जीवनमा जब पवित्र आत्माले हामी भरिन्छौँ, भय उत्पन्न सुरु हुन्छ। तपाईँलाई पास्टर लिडरहरू आएर सेवा आउन भनिराख्नु पर्दैन, किनभने पवित्र आत्माले हामीलाई डोर्याउन सुरु गर्नुहुन्छ। हरिणले पानीको तृष्णा गरे झैँ हाम्रो हृदयमा पवित्र आत्माले तृष्णाको हृदय हालिदिन सुरु गर्नुहुन्छ। सङ्गतिको तृषित हृदयहरू हालिदिन सुरु गर्नुहुन्छ। परमेश्वरको वचन पढ्नका लागि, प्रार्थना।
गर्नको लागि, उपवास बस्नको लागि पवित्र आत्मा, किनभने आत्माले आत्माको कुरा चाहिन्छ नि त, हो कि भन्नुहोस् त? एउटा आत्माले आत्माको कुरा चाहिन्छ क्या। शरीरमा हामी के खान्छौँ दह्रो बनाउनु लागि? के के हो, के प्रोटिनहरू, फिसहरू, चिकनहरू। शरीरलाई हामी दह्रो बनाउनु लागि त शरीरका कुरा खान्छौँ भने नि हाम्रो आत्मालाई दह्रो बनाउनको लागि परमेश्वरको वचन खानुपर्छ। हालेलुया। पवित्र आत्माको साइन चिन्ह, पवित्र आत्माले हामीलाई डोर्याउन सुरु गर्नुहुन्छ। उहाँको आत्मा अनुसार हिँड्न हामीलाई सिकाउनुहुन्छ। रोमी 8:14 पदले भन्छ, जो व्यक्ति परमेश्वरको आत्माद्वारा डोर्याइएका छन् तिनीहरू परमेश्वरको सन्तान हो भन्छ। परमेश्वरको आत्माबाट डोर्याइएको व्यक्तिहरू, मान्छेको जीवनमा गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, त्यही भएर पवित्र आत्माले हामीलाई कन्भिन्स गराउनुहुन्छ, पश्चाताप गर। तर यदि पवित्र आत्मालाई उसले निभाएको छ भने, त्यही भएर हामीले पहिलो थेसलोनिकीको पुस्तकमा हेऱ्यौँ भने पवित्र आत्मा ननिभाऊ भन्छ। एफिसी 4:30, 29, 30 हामीले हेऱ्यौँ भने पवित्र आत्मा दुखित नपार भन्छ। यदि पवित्र आत्मा त्यो व्यक्तिको जीवनमा उसले निभाएको छ भने नि उसलाई पाप गर्न केही जस्तो लाग्दैन, उसलाई बानी परेको हुन्छ। किन पहिलाको दिनमा चाहिँ पवित्र आत्माले घोच्नुहुन्थ्यो, पश्चाताप गर, तैँले गल्ती गरिस्, पश्चाताप गर। अनि पवित्र आत्माले नै हामीलाई येशूको जस्तो बनाउने हो है, पवित्र आत्माले नै हो। रिजोइस। पवित्र आत्माले भरिसकेपछि नि येशू शुद्ध कति आनन्द हुनुभएछ क्या। लुका 10:21 पद हेरौँ त। पवित्र आत्मामा हो नि, पवित्र आत्मामा येशू त प्रज्वलित हुनुभयो भन्छ, आनन्दित हुनुभयो भन्छ। हेर्नुहोस् त, what a joy, कति आनन्द हो क्या हामी आत्माले भरिनु। आत्माले भरिने बित्तिकै बडाङ्रा बुडुङ कामहरू, शक्तिशाली इम्पावरमेन्टहरू गर्नु त्यो मात्रै होइन, तर हामीलाई पवित्र आत्मा चाहिने कि एउटा उद्देश्य हो, येशू जस्तो बनाउन। आमेन। येशू जस्तो बनाउन हो हामीलाई। लुका 10:21 पद, त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो भन्छ। येशू इङ्ग्लिसमा लेख्छ रिजोइस, उहाँ आनन्दित हुनुभयो। पवित्र आत्मामा येशू ख्रिस्ट आनन्दित हुनुभयो। हेर्नुहोस् त प्रिय, जति कुरा येशूको जीवनमा भएको कुराहरू छ नि सबै मण्डलीको उदाहरणको लागि हो क्या। यो चाहिँ उहाँ त परमेश्वर हुनुहुन्थ्यो। He doesn't need to be filled with the Holy Spirit. पवित्र आत्माले येशू भरिन आवश्यकता थिएन। उहाँ त अलरेडी परमेश्वरको हुनुहुन्थ्यो, उहाँमा सबै अधिकार थियो। तर किन यो प्रोसेसहरू यहाँ प्रोसेसहरू छ भने चाहिँ नि सबै तपाईँ र मेरो लागि उदाहरणको लागि हो यो चाहिँ। र इक्जाम्पल मण्डलीमा येशूले छोडेर जानुभयो। जब हामी पवित्र आत्माले भरिन्छौँ, अन्तिम चिन्ह हाम्रो सिटीलाई म अगाडि बढ्न चाहन्छु। परमेश्वरको आत्माले वचन पढ्न तपाईँलाई डोर्याउनुहुन्छ। परमेश्वरको आत्मा चाहिँ नि मोस्ट अफ the time हो, पवित्र आत्मा बोल्नुहुन्छ आवाजमा पनि, तर मोस्ट अफ the time प्रभुको आत्मा बोल्ने प्रभुको वचन। तपाईँलाई पवित्र आत्माले वचनमा डोर्याउनुहुन्छ है, तपाईँलाई प्रार्थनामा डोर्याउनुहुन्छ, तपाईँलाई आराधनामा डोर्याउनुहुन्छ। मैले तपाईँहरूलाई भनेको छु, हामी पवित्र आत्माले भरिनु आवश्यकता छ। तपाईँलाई साहसी बनाउनको लागि, तपाईँलाई सत्यतामा डोर्याउनको लागि, तपाईँलाई सिकाउनको लागि र परमेश्वर येशू ख्रिस्टलाई अझै गहिरो रूपमा चिन्नको लागि। किनभने परमेश्वरको आत्मा बाहेक पहिलो कोरिन्थी 2:11 पद अनुसार हामी उहाँलाई जान्न सक्दैनौँ। हामी चिन्न मात्रै, हामीले येशूलाई नाम सुनेका छौँ, चिनेका छौँ को हो, तर जान्नको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। चिन्न र जान्न धेरै दुईटा शब्द हो है। म एकजना व्यक्तिलाई म जान्दछु, उसलाई म चिन्दछु, तर उहाँको विषयमा म के हो म जान्दिनँ, तर चिन्छु मात्रै। हामी मण्डलीले धेरैचोटि पवित्र आत्मालाई हामीले चिनेका मात्रै छौँ, तर जानेका छैनौँ।
जान्नको लागि पवित्र आत्मा खाँचो पर्छ। अनि प्रभुले हामी प्रार्थनामा जान लागेका छौँ। अल्टर कलहरू हुन्छ। अनि यो अल्टर कल चाहिँ पास्टर कुमारको अगाडि होइन, यो चाहिँ पवित्र आत्माको अगाडि हो। फेरि हामी धेरै चाहिँ मण्डलीले अल्टर कल गर्दै गर्दाखेरि नि, अल्टर कल गर्दै गर्दाखेरि पास्टरको अगाडि आए जस्तो हुन्छ, तर होइन, हामी परमेश्वरको वेदीमा हामी जाँदैछौँ। परमेश्वरको वेदी अगाडि गइकन प्रभु म यहाँ छु, प्रभु म यहाँ छु, तपाईँको उपस्थिति यहाँ छ, तपाईँको आत्माको मण्डल यहाँ छ, म यहाँ छु, मलाई भर्नुहोस्। तपाईँ वेदीमा आउँदै गर्दाको नि यसले के प्रतिनिधित्व गराउँदछ भने नि तपाईँको झुकाउलाई, तपाईँको नम्रतालाई, प्रभु म यहाँ छु, म तपाईँको अघि आएको छु, तपाईँको वेदी अगाडि आएको छु प्रभु म, अनि मलाई आज भर्नुहोस्, आज मलाई भर्नुहोस्। म जस्तो आएको छु म त्यस्तै फर्किन चाहदिनँ। त्यही भएर आज तपाईँ र मेरो लागि येशू ख्रीष्टले पवित्र आत्माको लागि प्रतिज्ञा गर्नुभयो। येशूले तपाईँ र मेरो लागि ठाउँ बनाउन व्यस्त हुनुहुन्छ। यूहन्ना 14 अध्यायमा आएर तपाईँ पढ्नुभयो भने येशू जानुभयो तपाईँ मेरो लागि ठाउँ बनाउनको लागि, अनि येशूले पवित्र आत्मालाई पठाउन लागि प्रतिज्ञा गर्नुभयो। त्यहाँ मण्डली, तपाईँ म शक्तिशाली एउटा जीवन जिउन चाहन्छौँ भने we need the Holy Spirit. हामीलाई पवित्र आत्मा चाहिन्छ। तर एफिसी 5:18 पदले भन्छ, पावलले एफिसीको मण्डलीलाई उसले भन्छ, दाखमद्यले तिमीहरू नमात्यो, तर पवित्र आत्माले भरियो। Be filled with the Spirit. किनभने नि पवित्र आत्माको रोलहरू धेरै छ बाइबलमा, तर हामी यति साह्रो हामी अनुग्रहमा, यति साह्रो हामी प्रभुको अनुग्रहमा छौँ, यति साह्रो हामी प्रभुलाई धन्यवाद दिनुपर्छ कि पुरानो नियममा त नि परमेश्वरको आत्मा आउनुहुन्थ्यो, अभिषेक गर्नुहुन्थ्यो अनि जानुहुन्थ्यो। तर अहिले त हामी भरिन पाएका छौँ। अहिलेको समयमा त हामी पवित्र आत्माबाट छुवाइलाई हो उहाँको आत्माको भराउमा हामीले पाएका छौँ। See what a blessed we are. हामी कति आनन्दित छौँ, हामी कति साह्रो आशिषित पुस्ताहरू छौँ। आउनुहोस् आफ्नो पाउमा हामी खडा हौँ।